Talk of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल विभिन्न किसिमका विपदको जोखिममा रहेको छ। भैँचालोको जोखिम, आगलागीको जोखिम, बाढी पहिरो, डुबान कटान यी लगायतको जोखिमहरू हामी कहाँ वर्षैभरि भइरहेको छ। विशेष गरेर जलजन्य प्रकोपको जोखिम पनि त्यत्तिकै छ। यो मनसुनको समय यस वर्ष पनि बाढी पहिरो, डुबान कटानका कारण धेरै ठुलो धनजनको क्षति भयो र यो क्रम सम्भवतः जारी पनि रहन सक्छ। अझै मनसुन सकिएको छैन।
समस्या आयल छै, बहुत चीज भैंस गेलै, तऽ आब कथी समस्या बतेबै। धान चाउर राखने रहियै, चाउर ताउर से भैंस गेलै, हाँस मुर्गा से भैंस गेलै, जारन काठी से भैंस गेलै, तऽ आब कथी समस्या। आब ककरो कहबै तऽ कोइ देतै? नगरपालिकोके कहबै तऽ ओहोसँ नहि देतै, लिख कऽ लए जाइ छै, दै छै नहिए, तऽ कथी लए समस्या बतेबै।
राति जागरण बसिन्छ, अब ताली यसो खोला त्यो हेरिन्छ।
अहिले पनि हामीलाई त्यो पहिरो गएको भनेर भन्दाखेरि हामीलाई धेरै डर लागिरहेको छ।
3 महिनासम्म त बस्ने अवस्था छैन। सिमरायो यस्तो अवस्था छ। 117 जना घर परिवारको यो पटक पटक वर्षै वर्षमा यस्तो अवस्था आइरहेको छ। यो राज्य सरकारले यो साधन गर्नु पर्यो।
पहिला चाहिँ हामीले रेस्क्यु गरेर उद्धार गऱ्यौँ। उद्धार गरिसकेपछि राहत पुनर्स्थापना स्कुलमा गरेर हामीले राहतको व्यवस्था मिलाएका हौँ। हामीले उनीहरूलाई चाहिँ लगभग 1000 घर परिवारलाई चाहिँ पुनर्स्थापना गर्ने काम गरेर खाद्यान्न खुवाउने, भोजन खुवाउने, सानसाना नानीहरूलाई चाहिँ कपडाहरूको प्रबन्ध गरिदिने, यसको लागि सङ्घ संस्थालाई पनि आग्रह गरेर हामीले त्यो कार्यक्रम गऱ्यौँ र महानगरपालिकाले कुनै पनि कमी हुन नदिनलाई दिनरात लागेर हामी जनप्रतिनिधिहरू दिनरात लागेर हामीले काम गऱ्यौँ।
मन्त्री परिषदको बैठक बसेर उद्धार र राहतमा जुट्न भनियो अनि जनजीवनलाई सामान्य गर्नेतर्फ काम गर्न सम्बद्ध निकायहरूलाई निर्देशन पनि दिइयो।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ। प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि उपकरणसहित थप स्वास्थ्य कर्मीहरूको टोली तुरन्त परिचालन गर्ने निर्णय गरिएको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू सुचारू बनाउन र थप क्षति हुन नदिन सम्बन्धित निकायहरूले पूर्ण सतर्कता अपनाउने र आवश्यक कदम चाल्न आवश्यक निर्देशन र व्यवस्था मिलाइएको छ।
यही मेसोमा संसदको राज्य व्यवस्था समितिले गृहमन्त्री रामबहादुर थापासहित गृह मन्त्रालयका उच्च अधिकारीहरूसँग बाढी, पहिरो र डुबानका कारण भएको मानवीय र भौतिक क्षतिबारे जानकारी लियो। सांसदहरूले सरकारको क्षमतामाथि प्रश्न उठाए। जवाफमा गृहमन्त्री थापाले हेलिकप्टरबाट समेत उद्धार र राहतको काम गरिएको भन्दै जनतालाई राहत दिने सन्दर्भमा कुनै कन्जुसाई नगर्ने प्रश्न पारे।
जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक बसी उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन विभिन्न निर्णयहरू भएको र उक्त निर्णयहरू अविलम्ब कार्यान्वयनका लागि विपद प्रभावित जिल्लाहरूका जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायहरूलाई निर्देशन गरिसकिएको छ। साथै सो प्रकोपमा परी बेपत्ता हुने एवं बिचल्लीमा परेकाहरूको खोजी तथा उद्धार कार्यलाई व्यापक र प्रभावकारी बनाउने कार्यलाई थप तीव्रता दिइएको छ। अविरल वर्षाबाट प्रभावित भएका जिल्लाहरूमा मानवीय क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्र सङ्घीय एजेन्सीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय विपद व्यवस्थापन समितिसँगको समन्वयमा राहत वितरण गर्ने विषयगत क्षेत्रको बैठक बसी राहत प्रतिकार्य र पुनर्लाभका सम्बन्धमा आवश्यक निर्णयहरू भए बमोजिम विषयगत क्षेत्रसँग सम्बन्धित निकायहरू राहत व्यवस्थापनका लागि सक्रिय भएका छन्। राहत तथा उद्धारलाई थप प्रभावकारी बनाउन सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई लिखित मार्गदर्शन दिइसकेको छ।
बाढीबाट
जुन स्वास्थ्यमा असर पर्ने खास गरिकन झाडा पखाला, ज्वरो लगायतका रोगहरू, त्यसलाई नियन्त्रण गर्नका लागि स्पेसल टास्क फोर्स आइसकेको छ र 3 ठाउँमा क्याम्प, चण्डिकापुरमा एउटा क्याम्प, बकैया, बहता चाहिँ बर्दिया के अरे बर्दिवासमा र लाहानमा गरेर र त्यसले पुरा कभर गर्ने व्यवस्था मिलाइएको छ।
सुरुमा चाहिँ जुन गर्नुपर्ने कामहरू हो, हामीले सम्बन्धित निकायहरूलाई चाहिँ निर्देशन दिएका थियौँ। त्यो काम राम्ररी नै सम्पन्न भयो। मुख्य रूपमा चाहिँ उद्धारको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पुनर्निर्माणको चाहिँ प्रक्रिया सुरु भएको छ। अब अहिले हामीले उद्धारको पनि राहतको काम पनि कसरी भइरहेछ भन्ने निरीक्षण गर्न आएका हौँ। अब पुनर्निर्माणको दिशातिर चाहिँ अब प्रक्रियालाई हामी अगाडि बढाउँछौँ। सकेसम्म कमभन्दा कम चाहिँ यो विपदहरूबाट चाहिँ क्षति होस् भन्ने कुरामा चाहिँ सरकार गम्भीर छ। त्यो दिशामा चाहिँ सरकारले चाहिँ सक्दो चाहिँ आफ्नो तर्फबाट चाहिँ विपदको बेलामा चाहिँ कमभन्दा कम अब जनधनको क्षति होस् भन्ने कुरामा चाहिँ सरकारले निरन्तर चाहिँ आफ्नो चाहिँ कामलाई अगाडि बढाइरहेको छ।
बागमती र बकैयामा धेरै ठाउँहरू चाहिँ तटबन्ध भत्किएको हामीले देख्यौँ। रिपोर्टिङ पनि त्यो भएको छ। हामीले इमिडिएट रेस्पोन्सको लागि र पानी घटिसकेपछि पुनर्निर्माणको लागि, पुनर्स्थापनाको लागि हामी आफ्ना फिल्ड कार्यालयहरूलाई निर्देशन दिएका छौँ। यहाँ आउँदा अलिकति बजेटहरू पनि कतिपय ठाउँहरूमा अभाव भयो कि भन्ने आएको छ। त्यसलाई हामी काठमाडौँ फर्किसकेपछि प्रधानमन्त्रीसँग पनि हामी सल्लाह गर्छौँ, अर्थ मन्त्रालयसँग पनि आवश्यक समन्वय गरेर बजेटलाई कुनै कमी हुन दिँदैनौँ हामी एकातिर। अर्कोतिर हाम्रो यो चाहिँ विद्युतका लाइनहरू केही चाहिँ क्षति भएका थिए, त्यो लगभग पुनर्स्थापना भइसकेको छ। आजसम्म सबै पुनर्स्थापना हुन्छ र हामीले यो बिचमा 7 लाख एसएमएसहरू एनटिसी र एनसेलबाट जारी गरेका छौँ कि हामी 3 दिन पहिले नै बाढी आउँदैछ है भनेर पूर्वानुमान बताएका थियौँ। त्यसैले मिडियाका साथीहरू, सामाजिक अभियन्ताहरू, स्थानीय तहहरूले त्योमा पनि सचेत गराउनु पर्यो। 3 दिन पहिले नै यस्तो बाढीको जोखिम छ है भनेर र अलिक ठुलो पानी पर्ने सम्भावना छ भनेर चाहिँ अहिले हामी दिनदिनै यो चाहिँ एलर्टनेस पनि जारी गरिरहेका छौँ।
यो वर्ष अझै पनि जलजन्य प्रकोपको जोखिम घटिसकेको छैन। मनसुन अझै सक्रिय छ। बाढी, पहिरो, डुबान तथा कटान प्रभावितहरू सबै सजग तथा सचेत बन्नुपर्छ। साथै सबै सरोकारवाला निकाय तथा व्यक्तिहरू तयारी अवस्थामा रहन जरुरी छ।
यस्तो अवस्थामा हामीले के बुझ्न जरुरी छ भने सबैभन्दा पहिला त सुरक्षित ठाउँमा आफू बस्नु पर्यो। बाढी पहिरो आयो भने कसरी तयारी कसरी गर्ने, सुरक्षित कसरी हुने भन्ने ज्ञान हुनु पर्यो र बाढी आउन सक्ने, पहिरो आउन सक्ने अथवा भारी वर्षा हुन सक्ने अहिले विभिन्न प्रविधिको कारण त्यस्ता खालका प्रविधिहरू आइसकेका छन् जसले चाहिँ नि पूर्व चेतावनी, पूर्व सूचना दिने गर्छन्। त्यसैमध्येको एउटा निकाय जल तथा मौसम विज्ञान विभागका महानिर्देशक सरजु कुमार वैद्य आजको कुराकानीमा हुनुहुन्छ। स्वागत छ डिजी साहब।
धन्यवाद, नमस्कार।
यो मौसम विज्ञान विभाग सबैभन्दा समाचार पत्याउनै नसक्ने समाचारै मौसमको हुन्छ।
हजुर
बाढी पानी पर्छ भन्यो घाम लाग्छ, घाम लाग्छ भन्यो पानी पर्छ भनेर चाहिँ आम जनतामा छ नि, के भन्नुहुन्छ तपाईँ?
एकदम ठिक। अब पहिला पहिला त्यस्तो थियो, किनभने जल तथा मौसम विज्ञान विभागको हिस्ट्री हेर्ने हो भने 50 वर्षभन्दा बढी भइसक्यो। पहिला पहिला चाहिँ नि अब यो जल तथा मौसम चाहिँ नि अब सरकारको पनि त्यति प्रायोरिटीमा नपरेको, तर विगत केही वर्षदेखि केही लेटेस्ट डिकेडमा चाहिँ नि के छ भने यो जलवायु परिवर्तनले गर्दा विश्वव्यापी रूपमा चाहिँ नि जुन तापक्रम वृद्धि र यो एउटा चाहिँ नि मौसममा चाहिँ नि यो ठुलो खालको परिवर्तन, जस्तै एक्सट्रिम रेनफलहरू हुने, यो ड्राउटहरू हुने, यस्ता खालका विषम मौसमी परिस्थितिका घटनाहरू घटिरहेका छन् र नेपालमा पनि यस्ता घटनाहरू घटिरहेका छन्। त्यस्तै गरेर अब नेपालको तपाईँको क्लाइमेट चेन्जको इम्प्याक्ट हेर्ने हो भने चाहिँ नेपालको अब ग्लेसियर्सहरूमा चाहिँ डाइरेक्ट नै इम्प्याक्ट परेको छ। यसबाट चाहिँ नि अब हाम्रो सरकारले पनि यसलाई चाहिँ नि फिल गर्यो र रियलाइज गर्यो र अब जल तथा मौसम विज्ञान विभागको सूचना चाहिँ एकदमै इम्पोर्टेन्ट छ है र यस्तो विपद न्यूनीकरण गर्नको लागि
भने चाहिँ मौसम पूर्वानुमान चाहिँ अब मिल्न थालेको छ।
भनेर चाहिँ नि अब गभर्मेन्टको प्रायोरिटीमा पर्यो र यसलाई चाहिँ नि अब मोडर्नाइजेसन गर्नको लागि चाहिँ नि जल तथा मौसम विज्ञान विभागलाई चाहिँ नि अब एउटा प्रोजेक्ट पनि आएको छ, जल तथा मौसम विज्ञान विभागले कम्प्लिटली मोडर्नाइज गर्न। त्यही अनुसार चाहिँ नि अब हामीले चाहिँ नि त्यही मोडर्नाइजेसन अन्तर्गत नै पनि हामीले चाहिँ नि अब नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ सिस्टमहरू, नयाँ नयाँ इक्विपमेन्ट्सहरू चाहिँ नि हामीलाई प्राप्त हुँदैछ र त्यही अनुसार अन्तर्गत चाहिँ नि हामीले अब 3 दिनसम्मको मौसम पूर्वानुमान र बाढी पूर्वानुमान गर्न सक्षम भएका छौँ।
भनेपछि मौसमको पूर्वानुमान 72 घन्टा अगाडि नै अहिलेभन्दा 3 दिन पछाडिको मौसम चाहिँ अहिले भन्न सकिन्छ।
एक्ज्याक्टली,
होइन, यस्तो हुँदैछ भनेर। त्यो हुने बित्तिकै धेरैले सावधानी अपनाउन सकिने भइहाल्यो। अर्को चाहिँ बाढीको पनि पूर्वानुमान गर्न सकिन्छ।
एक्ज्याक्टली, बाढीको पनि तपाईँले पहिला मौसमको 3 दिनको मौसम पूर्वानुमान गर्छ, यसबाट चाहिँ नि कहाँ कति पानी पर्छ भन्ने थाहा हुन्छ र त्यसैको आधारमा चाहिँ नि बाढी पनि 3 दिनसम्मको चाहिँ नि कहाँ कहाँ अब कुन कुन नदीमा चाहिँ नि बाढी आउन सक्छ भनेर हामीले चाहिँ नि पूर्वानुमान गर्न सक्छौँ र गरी पनि रहेका छौँ।
त्यो पूर्वको कन्काईदेखि पश्चिमको महाकालीसम्मका ठुला 8-10 वटा नदी छन् र साना केही अरू नदीहरू पनि छन् नि, 20-22 वटा, ती नदीहरूमा चाहिँ बाढीको पूर्व सूचना प्रणाली स्थापना गरिएको छ।
हामीले चाहिँ नि यो तपाईँले भने जस्तै 10 वटा चाहिँ नि यो ठुला बेसिन्सहरूमा चाहिँ नि हामीले स्टेसन्स नेटवर्कहरू राखेर हामीले बाढी पूर्व सूचना प्रणाली जडान गरेका छौँ। तर साना साना नदीहरूमा चाहिँ नि हामीले अहिले पनि राख्न सकेका छैनौँ, त्यहाँ चाहिँ नि ग्याप छ। जस्तै खरे खोलाहरूमा अरू बेला पानी पर्दैन, पानी परे अरू बेलामा बाढी आउँदैन, पानी परेपछि चाहिँ नि ठुलो बाढी आउँछ। त्यस्तो ठाउँमा चाहिँ नि हामीले अहिले पनि यो स्टेसन्सहरू राखेका छैनौँ। तैपनि हामीले अब यो 3 डे वेदर फोरकास्ट र 3 डे फ्लड फोरकास्ट गरेर चाहिँ नि हामीले कुन कुन एरियामा कुन कुन चाहिँ नि अब बेसिन्सहरूमा र कुन कुन जिल्लाहरूमा अथवा कुन कुन नदीहरूमा चाहिँ नि पानी पर्न सक्छ है भनेर हामीले भन्न सक्छौँ।
आजकल जल तथा मौसम विज्ञान विभागको रेडियो, टेलिभिजन, पत्रिका अथवा अनलाइनहरूमा आएको यसरी पानी पर्दैछ है भनेर ती माध्यमबाट आएका सूचनाहरू सही हुन्, समाचार सही हुन्छन्, पत्याउँदा हुन्छ। अब मेन स्ट्रिमको मिडियाको भनौँ न, भरपर्दो मिडियाबाट आएका ती खबरहरू छन् भने त्यसबाट आम जनता चाहिँ सतर्क हुनु पर्यो। अब पहिला जस्तो मौसम सम्बन्धी समाचार चाहिँ झुटो हुँदैन, होइन?
अब अहिले भनेको हाम्रो नयाँ टेक्नोलोजी, नयाँ सिस्टम, वैज्ञानिक प्रविधिहरू युज गरेर, कम्प्युटर मोडल्सहरू युज गरेर हामीले गर्छौँ। पहिला पहिला चाहिँ नि अब म्यानुअली गर्नुपर्ने स्थिति हो।
त्यो बाहेक चाहिँ तपाईँको अहिले जस्तो मान्नुहोस् न, रेडियो, टेलिभिजन, पत्रिकाबाट आउने समाचार बाहेक चाहिँ मौसम सम्बन्धी समाचार अथवा जानकारी कसरी थाहा पाउने आम सर्वसाधारणले?
एक्ज्याक्टली, एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिला त हामीले गरेको फोरकास्टहरू हाम्रो वेबसाइट मार्फत हामीले कन्टिन्युसली अपडेट गर्छौँ। त्यसपछि चाहिँ नि हामीले अहिलेको सोसियल मिडिया फेसबुक र ट्विटर मार्फत पनि हामीले चाहिँ नि यो आम जनसमूहमाथि, आम जनसमूहमा चाहिँ नि हामीले हाम्रा फोरकास्टहरू चाहिँ नि पुर्याउँछौँ। त्यति बाहेक चाहिँ नि हामीले एनइओसी मार्फत पनि हाम्रा सूचनाहरू चाहिँ नि अब तपाईँको एफेक्टेड एरियासम्म, कम्युनिटीसम्म पनि पुर्याउँछौँ। त्यो बाहेक चाहिँ नि हामीले 2-3 वर्षदेखि अगाडिदेखि मास एसएमएस पनि हामीले सुरु गरेका छौँ। यसबाट चाहिँ नि तपाईँले चाहिँ कुन कुन एरियामा कुन कुन नदीको जलाधार क्षेत्रमा चाहिँ नि डुबान हुनसक्छ बाढीले गर्दा, त्यो एरिया हामीले आइडेन्टिफाई गरिसकेपछि त्यो एरियामा भएका जुन मोबाइलहरू छन्, मोबाइल टावरले चाहिँ नि लोकेट गर्छ, ती मोबाइलहरूमा चाहिँ नि हामीले मास एसएमएस चाहिँ नि पठाउने गर्छौँ, जसले गर्दाखेरि चाहिँ नि बाढी आउनुभन्दा अगाडि नै त्यो मेसेज चाहिँ नि उहाँहरूले पाउनुहुन्छ र आफू सुरक्षित ठाउँमा चाहिँ नि जान सक्नुहुन्छ। र यसैले गर्दा, यो सिस्टमले गर्दा नै धेरै मान्छेहरूको हामीले ज्यान जोगाउन चाहिँ सफल भएका छौँ।
मास एसएमएसले जीवन चाहिँ बचेको छ
एकदमै धेरै। जस्तै 2017मा पनि धेरै ठुलो यस्तै खालको ठुलो बाढीको घटना घटेको थियो। त्यो बेलामा पनि धेरै मान्छे, हजारौँ मान्छेको ज्यान जान सक्थ्यो। त्यो बेलामा पनि अब केही सय, अब दुःख लाग्दो घटना हो, तैपनि केही व्यक्तिहरूको मात्रै ज्यान गयो, 100-150को मात्र। र यसपालि पनि एकदमै ठुलो घटना घटेको हो। यसपालि पनि यदि यो मास एसएमएस सिस्टम चाहिँ नि हामीसँग नभएको भए ठुलो चाहिँ दुर्घटना हुनसक्छ। तर हामीले भनौँ न अहिलेसम्ममा तपाईँले झन्डै झन्डै हामीले 5 लाख चाहिँ नि मास एसएमएस पठाइसकेका छौँ। यसबाट चाहिँ नि अब पूर्व सूचना चाहिँ नि यो एफेक्टेड पिपुलहरूले समयमै नै पाएर उहाँहरूले आफूलाई सुरक्षित स्थानमा जान सफल भयो र धेरैको चाहिँ नि ज्यान जोगाउन हामी सफल भयौँ।
जति दर्जनौँ मान्छेको अहिले मृत्यु भयो त्यो सयौँमा परिणत हुन सक्थ्यो मास एसएमएस नभएको भए।
जुन किसिमको जुन स्केलको चाहिँ नि यो सिस्टम थियो त्यो अनुसार तपाईँले रेनफल हेर्नुभयो भने धेरै ठाउँमा 300-400 मिलिमिटरसम्म पनि पानी परेको थियो 24 घन्टामा। यो भनेको धेरै ठुलो वर्षा हो। यसबाट चाहिँ नि भनौँ न अब पहाडहरूमा चाहिँ ठाउँ ठाउँमा चाहिँ नि पहिरोहरू गयो, तराईमा चाहिँ नि पुरा बाढी गयो र धेरै जसो चाहिँ नि यो हामी कहाँ अहिले मान्छेको ज्यान जानुमा चाहिँ पहिरोले गर्दा पनि गएको छ पहाडमा। र यो पहिरोलाई फोरकास्ट गर्ने अथवा हामीले चाहिँ नि यो त्यो सिस्टम चाहिँ नि हामीसँग अहिले पनि छैन।
तर वर्षाको त छ नि तपाईँहरूसँग?
वर्षाको छ।
त्यो क्षेत्रमा यति वर्षा हुँदैछ र सचेत हुनुहोस् भनेर चाहिँ मेसेज पठाउनुहुन्छ? पठाउनुहुन्न तपाईँहरू?
एकदम पठाउँछौँ। हामीले डाइरेक्टली चाहिँ नि यो तपाईँको ल्यान्डस्लाइड हुन्छ भनेर त पठाउँदैन, तर हामीले एउटा थ्रेसहोल्ड राखेका छौँ होइन।
भारी वर्षा हुँदैछ
जस्तै 60 मिलिमिटर चाहिँ नि एक घन्टामा भयो भने 80 मिलिमिटर 3 घन्टाभित्र भनेर यसरी चाहिँ नि हामीले 24 घन्टाभित्र यति रेनफल भयो भने, थ्रेसहोल्ड रेनफल भयो भने त्यहाँ चाहिँ नि तपाईँको पहिरो जान सक्छ भनेर चाहिँ नि हामीले यो सूचना पनि हामीले दिएका छौँ मास एसएमएस थ्रु।
अब अहिले यसरी बुझ्नु पर्यो कि जस्तो जल तथा मौसम विज्ञान विभागले अहिले मनसुनको समय छ, जल तथा मौसम विज्ञान विभागको वेबसाइट एकचोटि भनिदिनुहोस् त, जो सिधै त्यहाँ गएर बुझ्छु भन्नु पर्यो भने पनि कसरी बुझ्ने?
हजुर, अब दुईटा वेबसाइट छ हाम्रो। हुन त dhm.gov.np भन्ने यो चाहिँ नि जल तथा मौसम विज्ञान विभागको www.gov.np छ, त्यहाँको पनि लिङ्क छ।
www.dhm.gov.np
त्यहाँको लिङ्कबाट तपाईँ मौसम पूर्वानुमान महाशाखा र बाढी पूर्वानुमान महाशाखामा पनि जान सक्नुहुन्छ र डाइरेक्टली तपाईँले www.mfd.gov.np मा गयो भने मौसम पूर्वानुमान महाशाखामा जान सक्नुहुन्छ र www.hydrology.gov.np मा जानुभयो भने चाहिँ नि बाढीको चाहिँ नि सूचनाहरू पाउन सक्नुहुन्छ।
बाढीको यो हाम्रो दर्शकहरूले पनि मतलब बुझ्न सक्यो, खोज्न सक्यो।
एकदम मोबाइल हुन्छ,
त्यो बाहेक हातमा मोबाइल हुन्छ अहिले त, अब वेबसाइट पनि त्यहीँबाट सर्च गर्न सक्यो इन्टरनेटको सुविधा भएको अवस्थामा।
एकदम हजुर,
इन्टरनेट नभएको अवस्थामा पनि बाढी प्रभावित क्षेत्रका जनताहरूलाई चाहिँ त्यो एसएमएस आउने भयो टेलिकम अथवा एनसेलबाट, होइन त?
एसएमएस आउने एकदम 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 हो।
तपाईँहरू यसरी जोखिममा हुनुहुन्छ, यसरी सुरक्षित ठाउँमा जानुहोस् भनेर तपाईँहरू पठाइराख्नु भएको छ। कम्तीमा त्यो म्यासेजलाई चाहिँ फलो गर्नु पर्यो र आम जनता अरू प्रभावितहरूलाई पनि त्यो सेयर चाहिँ गर्नु पर्यो।
त्यसबाहेक चाहिँ नि मैले अघि भने जस्तै तपाईँको हाम्रो फेसबुक पनि छ र ट्विटरमा पनि तपाईँहरूले अपडेट रियल टाइम भनौँ न। अब
पैसा नलाग्ने नम्बर पनि होला नि,
हाम्रो टोल फ्री नम्बर पनि छ 1155, म लाग्दैन मनसुन,
त्यसमा पैसा लाग्दैन। 1155मा फोन गरेर मेरो ठाउँको के छ भन्यो भने तपाईँहरूले बताइदिनुहुन्छ।
एकदमै मनसुन अवधिभर 24 घन्टा तपाईँले 1155 मा फोन गरेर कहाँ कहाँ कस्तो बाढीको अवस्था छ त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ।
कर्मचारी हुनुहुन्छ है, 24 घन्टा सुतेर त बस्नुहुन्न नि।
ए होइन, एकदमै हामी 24 घन्टा चाहिँ नि हामी बस्छौँ,
1155मा फोन गर्यो भनेदेखि मेरो ठाउँको कहाँ कस्तो छ त्यो थाहा पाउन चाहिँ नि सजिलो हुन्छ, पैसा लाग्दैन, यो पनि बुझौँ।
एकदम एकदम पैसा लाग्दैन एकदम।
अब अर्को डिजी साहब, आम जनतालाई यतिखेर प्रभावित क्षेत्रका जनतालाई पनि यो प्रश्न सान्दर्भिक होला कि अब साउन महिना लागेको छ, अब साउन महिनामा अथवा यो वर्ष अब थप जोखिम चाहिँ के कस्तो छ, मनसुनको अवस्था कस्तो होला, कतिको पानी पर्ला, कति बढी जोखिम होला, के छ, केही भन्न सकिन्छ अलिअलि?
हजुर, एकदम कस्तो छ भने यसपालिको अब तपाईँको सिजनल फोरकास्ट हेर्ने हो भने यसपालिको ओभरअल मनसुन चाहिँ नि अलि ड्राई नै हुन्छ भन्ने थियो। तपाईँको इस्टमा चाहिँ नि अलिकति ड्राई र वेस्टमा चाहिँ नि नर्मल हुन्छ भन्ने हाम्रो फोरकास्ट थियो। तर कस्तो छ भने मनसुनमा तपाईँले धेरै जसो वर्षा जुलाई र अगस्तमा पर्छ, साउन र भदौमा। त्यसकारण अहिले भर्खर असार भयो, असार सक्यो, त्यसकारण चाहिँ नि यस्ता खालका घटनाहरू अझ पनि हुन सक्छन्। अहिले चाहिँ नि जुन मनसुन ट्रफ एकदम जुन एकदम
भनेको पानी अझै पर्न सक्छ, जोखिम अझै छ, सावधानी अझै अपनाउनु पर्छ।
एकदमै, किनभने यो मनसुन ट्रफ जुन नेपालमाथि थियो अस्ति 2-3 दिन, त्यसले गर्दाखेरि धेरै चाहिँ नि रेनफल भयो। त्यो बाहेक चाहिँ नि एउटा न्यूनचापीय तपाईँको प्रणाली पनि ठ्याक्कै नेपालको बोर्डरमा आएकोले यो धेरै पानी परेको हो। अब यो मनसुन ट्रफ चाहिँ नि अब साउथतिर इन्डियातिर गयो, अब फेरि यो केही दिनपछि अथवा केही हप्तापछि फेरि यो नेपालतिर आउँछ। त्यो मनसुन ट्रफ गएको छ अनि इन्डियाको आउँछ, यो एकदम नेपालतिर आएर हाम्रो ओभरअल नेपालको माथि भयो भने चाहिँ नि बढी वर्षा हुन्छ।
ए अहिले इन्डियामा गएको छ, अब फेरि यो चाहिँ नि नेपालतिर आउँछ।
यो एउटा मनसुनको फेनोमेना हो। त्यो मनसुन ट्रफ चाहिँ नि तपाईँको नर्थ साउथ चाहिँ नि जाने गर्छ। साउथतिर गयो भने यो चाहिँ नि न्यून चापीय रेखा भन्छ, यो लो प्रेसर एरिया हो र यो लो प्रेसर एरियाको वरिपरि चाहिँ नि धेरै वर्षा हुन्छ।
यो ट्रफ भनेको के हो? मनसुन ट्रफ भन्नु पनि
र यो लो प्रेसर
सजिलोसँग जनताले बुझ्दा चाहिँ के भन्नु पर्यो भने मनसुन हामी कहाँ आएको थियो, अब यो मनसुन ट्रफ भनौँ न, यो चाहिँ अहिले इन्डियातिर गएको छ, फेरि 1-2 हप्ता पछाडि फेरि यो मनसुन ट्रफ आउँछ।
एक्ज्याक्टली ट्रफ गयो, अब बिस्तारै कम भएको छ, आउँछ,
अब योभन्दा ठुलो भएर आउँछ कि सानो भएर आउँछ, उस्तै भएर आउँछ भन्न केही सकिँदैन, तर आउन चाहिँ आउँछ र ठुलो भएर आउने सम्भावना नि बढी छ, किनभने तपाईँले भन्नुभयो साउन र भदौ त अझ बढी पानी पर्ने समय हो, सावधानी अपनाउनु पर्यो।
त्यो चाहिँ नि गाह्रो छ, त्यो सकिँदैन, आउँछ आउँछ, डेफिनेटली आउँछ। एक्ज्याक्टली एक्ज्याक्टली सावधानी एकदमै अपनाउनुपर्छ। हामीले चाहिँ नि इन्फर्मेसन्सहरू चाहिँ नि विभिन्न माध्यमबाट, मिडिया मार्फत, तपाईँको टिभी मार्फत, हाम्रो सोसियल मिडिया मार्फत र हाम्रो गभर्मेन्टको गृह मन्त्रालय मार्फत हामीले चाहिँ नि लोकल गभर्मेन्टसम्म, लोकल एरियासम्म, कम्युनिटीसम्म हामीले पुर्याइरहेका छौँ र मास एसएमएसबाट पनि हामीले पठाइ
भनेपछि अब आकाशमा घाम लागेको छ आज भोलि, त्यस कारणले अब चुप्प लागेर बसौँ भन्नु चाहिँ भएन आम जनताले पनि, त्यो उता गएको हो, आउँछ।
भएन, एकदमै आउँछ, डेफिनेटली आउँछ।
डिजी साहब, जल तथा मौसम विज्ञान विभागको तपाईँ महानिर्देशक हुनुहुन्छ, तपाईँको विभागको तर्फबाट आम जनतालाई अहिले मनसुनको समयमा हामी छौँ, तपाईँको प्रतिबद्धता चाहिँ संस्थागत रूपमा के हुन सक्छ, के भन्नुहुन्छ जनतालाई?
जल तथा मौसम विज्ञान विभागको मुख्य उद्देश्य भन्नु नै जल तथा मौसमजन्य घटनाहरूबाट, जल तथा मौसमजन्य सूचना नपाएर कोही पनि मान्छे नपरुन् भन्ने हाम्रो मुख्य उद्देश्य हो।
र यसको लागि चाहिँ नि हामीले चाहिँ नि कटिबद्ध छौँ र हामीले अहिले 3 दिनसम्मको मौसम फोरकास्ट र हामीले चाहिँ नि बाढी पूर्वानुमान हामीले गरिरहेका छौँ र हामीले हाम्रो सेवालाई अझ बढी व्यवस्थित, अझ बढी चाहिँ नि तपाईँको रिलायबल र अझ एकुरेट र अझ हामीले टाइमली हामीले इन्फर्मेसन दिन्छौँ र हामीले चाहिँ नि यो यस्ता खालका मौसमजन्य र जलजन्य घटनाहरूबाट चाहिँ नि यो जुन जनधनको क्षति हो त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नमा हामी चाहिँ नि कटिबद्ध भएर हामी जल तथा मौसम विज्ञान विभाग परिवार नै हामी लाग्छौँ।
म यही कुरा यहाँको छोटो लिखित प्रतिबद्धता पनि लिन चाहन्छु। महानिर्देशकज्यू, यो पढेर सुनाइदिनुहोस् न एकचोटि।
हजुर। प्रतिबद्धता। जल तथा मौसमजन्य घटनाबाट धनजनको क्षति न्यूनीकरण गर्न जल तथा मौसम पूर्वानुमानलाई अझ बढी विश्वसनीय, भरपर्दो र एकुरेट बनाउन जल तथा मौसम विज्ञान परिवार कटिबद्ध छ।
यो कार्यान्वयन हुन्छ। आगामी दिनमा अझ विश्वसनीयता, अझ भरपर्दोपन चाहिँ नि आम नेपाली जनताले तपाईहरूमाथि अपेक्षा गर्न सक्छन्।
एकदम, हाम्रो काम नै त्यही हो। हामीले जागिर नै त्यसैको लागि खाएको, हामी त्यो गर्छौँ पनि। र हामीलाई यसमा धेरै नै अब खुसी लाग्छ, किनभने हाम्रो कारणले, हाम्रो इन्फर्मेसनले गर्दा एकजना मान्छेको मात्र हामीले ज्यान जोगाउन सक्यौँ भने त्यो तपाईँले पैसासँग कम्पेयर गर्न सक्नुहुन्न। हामीलाई यसलाई एकदमै ठुलो आनन्द आउँछ। यो हाम्रो धर्म पनि हो, हाम्रो काम पनि हो, कर्तव्य पनि हो र हामी यसलाई गर्छौँ।
खुसी लाग्यो यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ सकिन्छ। मनसुन अझै सकिएको छैन, जोखिम अझै टरेको छैन। जल तथा मौसम विज्ञान विभागका अनुसार साउन र भदौ महिनाभरि पानी पर्ने सम्भावना अझै छ। मनसुन अहिले इन्डियातर्फ गएको छ फेरि र इन्डियाबाट फेरि नेपाल फर्कँदैछ, त्यसैले जोखिम टरेको छैन। मैले फेरि पनि दोहोऱ्याएर भने, त्यसैले हामी सबै सतर्क रहौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।